ठुलो भन्दा त सानो नै मजाको है खान। कुना लिन पर्छ, यतातिर हुन्छ माछा। है त साथीभाइ, हाम्रो गाडापानी खोला चाहिँ पुरा बौलाएर सिकारे अगाडि हिँडौँ न ऊ।
एकदम मिठो।
हेलो नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। हामी चाहिँ आज अब फिसिङ कुरेलो खेल्न जाँदैछौँ है। यहाँ सर्लक्क कुरेलो बनाउँदै हो, यहाँ हस्ते बनाउन पर्यो म पनि। आज चाहिँ खोला बढेको छ, टक्क माछा मार्न जाँदैछौँ हामी भेनासाला है। अब चाहिँ हेरौँ कति लाग्छ आज, साँझ पनि पर्न आँटिसक्यो। त्यही हो साथीभाइ, बर्खा लाग्यो नेपालतिर, पुरा बाढी पहिरो है, बिचल्ली छ हौ नेपालतिर त हाम्रो। ल हिँडौँ क्या,
हिँड्का पुलसम्म न।
सिकारे अगाडि हिँडौँ न ऊ।
मलाई
म त कहाँ खेल्छु र, म त भिडियो बनाउने हेर्ने हो। ल है त साथीभाइ, अब कुरेलो पनि बोकेर होइन चल्दिएको हामी। साँझ पऱ्यो, साँझको 7 बज्न आँटिसक्यो, हामी चाहिँ हिँड्दैछौँ। है त साथीभाइ, हाम्रो गाडापानी खोला चाहिँ पुरा बौलाएर पुरा सखा पार्दै आएको छ यस्तो। ल हेर्नुहोस्, कति खाल्चा कति खोल्चा, आमामामा खतमै भएछ हौ, अरू ठाउँ केही छैन। यही गाडापानीको खोला चाहिँ बबाल बढेर त्यस्तै छ साथीभाइ। हामी चाहिँ अब कुरेलो सुरेलो बोकेर होइन बाटो चल्दिएको। त्यही हो साथीभाइ, हेर्दै गर्नु, मजा आउँछ आज चाहिँ। माछा चाहिँ बबालै मार्नुपर्छ। ल है त साथीभाइ, यो झर्ना पनि बबाल झरिरहेछ त, खासै बढेन चाहिँ अहिले, अझै टाइम छ बढ्नलाई। यहाँ चाहिँ माछा हुन्छ यो कुनामा मिठो। यो खोला नि बढेरै आरहेछ नि भेना, होइन बढे त अनि। ल है त साथीभाइ, हाम्रो झर्ना सल ल ल ल ल ल ल ल। ल है त हामी चाहिँ खोलातिर पनि आइसक्यो साथीभाइ। अब चाहिँ सुरु गर्नुपर्छ हाम्रो काम काज है। हेरौँ कतिको लाग्छ आज माछा। खोला बढेर नानी भाइ सलल हुने हो, बेरै छैन यहाँ बर्खाको टाइममा भेलबाडी। पहिलो प्रहर हुँदैछ यहाँ चाहिँ बबा। ल है, एक केजीको माछा सर्लक्क गुटुटुटुटुटुट्ट। हामी चाहिँ माछा हाल्नलाई यस्तो भाँडो पनि लिएर आएको छ है, मिठो बनाएर। लाग्यो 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 माछा बबाल छैन। ल है त साथीभाइ, यही नै हो। अब साँझ परिसक्यो, अब चाहिँ हामी खेल्दै खेल्दै जान्छौँ हामी पुलसम्म है। माछा आएन छ क्या, त्यस्तोमा त हुनुपर्ने हो त होइन,
कुना छैन माछा।
यतातिर छ कि। ल है त दोस्रो प्रहर साथीभाइ, ल ढाक्क निक्लानु पर्छ है माछा। आइज आइज माछा आइज, फिस्टै हो हाल्ने र त्यत्रो हालिदिउँ, हिउँदमा खानु हुन्छ। छ हाम्रो कुरेलो खेलाइ, पानी पनि हल्का झिमझिम परिरहेछ है। साँझको बेला कुरेलो हाल्दै म्याग्दी खोलातिर। के हो पुरै बाल्लो आँखा त। साथीभाइ माछा कतिवटा, 3-4 वटा पर्न सफल। हामी चाहिँ यहाँ भाँडामा हाल्दै। ल है त माछा खुवाइ चाहिँ होला जस्तो छ। यहाँ पानी भर्नुपर्छ। चारवटा माछा फिस्टै माछा मार्न सफल।
अब हेरौँ कति मारिन्छ। के छ हल्ली चल्ली? केही छैन। कुरेलो हाल्दै जारी छ कुरेलो हाल्नलाई। यो कुना कुना लिन पर्छ, यतातिर हुन्छ माछा। आयो क्या भर्खर त आयो का आयो। अन्त यति भयो त भयो त। अन्त 4-5 लट पऱ्यो भने यसरी नै।
ल ल ल, यहाँ खिच खिच खिच।
ल है त माछा हाम्रो तेस्रो प्रहरमा मिठै आएको छ। भाँडोमा हालेर अहिले एकछिनपछि हामी चाहिँ फेरि झाङ्गामा हाल्ने कुराकानी हुन्छ। फेरि निस्काउनु पर्यो 1 केजीको। अब यहाँबाट दुलान्दै लगाऊँ, यहीँबाट हाल्न पर्ने भएन। यो कोप्चामा यस्तो दुलान्दै लिन्छ, यहाँ मजा हुन्छ। ल है त आउँछ र कि गहिरो रहेछ है। 1 केजीको यत्रो छ। उता नजाम धेरै, हल्काले तान्ला फेरि। योमा चाहिँ निस्काम त बवाल तरिकाले, पुरै बालुवा रहेछ। आयो अलिकति मार्न सफल। हेरौँ म चाहिँ कति लाग्छ होइन। हामी चाहिँ सास भर्न आँटिसक्यो लगभग। हेरे होइन, आधा घन्टा चाहिँ खेल्छौँ होइन। आधा घन्टासम्म के के हुन्छ त्यो कुनामा हाल्ने कि हत्योमा। योमा निस्काउन पर्छ अलि ठुलै घत्तलाक्कै। ल है त साथीभाइ जारी छ होइन कुरेलो खेल्नलाई। हामी चाहिँ एउटा माछा सर्लक्क पारिहाल्यो यो ठाउँमा। त्यही हो साथीभाइ, साँझ पनि परिसक्यो। अब चाहिँ झ्याउकेरी पनि कराउँदैछ। हामी चाहिँ खोलाको तिरैतिर हिँड्दै माछा चाहिँ जम्मा एक प्लेट पार्न सफल छ रहेछ त। ल नि त हालिहाल। यो कुनामा छ कि यो कुनामा हेरौँ अब। सलललललललल है आउँछ र कि। बर्खा लागेर खोला पनि वारिपारी भइराखेको छ। यहाँ निस्क्यो माछा 1 केजीको। ओ कति हो कति हो माछा। ल है त साथीभाइ, माछा पनि मारेर आइसक्यो होइन, सर्लक्क माछा पनि देखिसक्नु भयो। अब चाहिँ यसलाई सरर झाङ्गामा हालेर परर बनाएर दिनुपर्छ। त्यही हो। अब चाहिँ हामी यसलाई भुट्न जाँदैछौँ। अब ल है त हामी माछा खनाउँदै पुरा भुँडी फालेर सर्लक्क दिनुपर्छ। एक पाउ लागे माछा। उम्लिने उम्लिन्छ, एक झाक त उम्लिँदो रहेछ। ल है त माछा फ्राई हालिदिनु।
ल त साथीभाइ, यहाँ माछा पाकिरहेछ। हाम्रो यो साँझको 1 घन्टाको कामकाज। ल स्पेसल भए स्पेसल
ल किन पाएन मैले झन् ठुलो माछा अन्त यो भुरा चाहिँ फराइ दामी हुने रहेछ।
भयो। ल त साथीभाइ, हामी चाहिँ अब माछा खाँदै। ठुलोभन्दा त सानो नै मजाको है खान। चिरिप्प तिन पानी जाने भएर रहेछ साथीभाइ, के गर्नु अब यस्तै छैन। एकदम मिठो साथीभाइ। अब माछा पनि खाइयो होइन। अब चाहिँ अर्को भिडियोमा भेटौँला भन्दै अब छुटौँ होइन। म चाहिँ माछा खाएर छुट्नु, घरतिर लम्किनुपर्छ है।